राम्रोसँग हेरिदेऊ पण्डित छैन मनमा बाँचुला भन्ने त लौरी तितेको चाल पाइन हो दाइ मैले जोबान बितेको, चाल पाइन हो दाइ मैले जोबान बितेको।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 बेरुवा गाउँमा आइपुगेका छौँ र यो बेरुवा गाउँ प्राकृतिक रूपमा सुन्दर छ। यहीँ जन्मे हुर्केर जीवनका आधा उमेर लगभग लगभग बिताइसक्नुभएकी एकजना सशक्त महिला पम्फा थापा मगरको जीवन कथालाई the real स्टोरीमा छायाङ्कन गर्दैछौँ। तपाईँहरूले हेरिसकेपछि आफ्ना क्रिया प्रतिक्रिया र पृष्ठपोषण दिनुहुने नै छ। आशा छ तपाईँहरूले पूर्ण रूपमा यो कथा हेर्नु नै हुनेछ the real स्टोरीमा।
ऊ त्यो घरमा मेरो जन्म, म जन्मेको त्यही ठाउँमा हो। अनि त्यस पछाडि त्यो घरदेखि तलतिर भएको सबै खेतहरू छ, त्यहाँनिर छ हाम्रो खेत। अनि त्यस्तै गरेर यता पनि छ हाम्रो खेत। त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। यतातिर आएको चाहिँ पछि हो हामी। त्यहीँ जन्मेर, त्यहीँ हुर्केर, त्यहीँ खेलेर अहिले यो अवस्थामा आएको। माया लाग्छ, एकदमै खुसी लाग्छ। ठिक्कको ठाउँ छ, रमाइलो छ, शीतल पनि छ। त्यही घरमा जन्मेको भएर होला मलाई धेरै माया लाग्छ त्यहाँ। बच्चाको साथीहरू हुनुहुन्छ, माइजूहरू यस्तै यस्तै नातापाटा पर्ने हुनुहुन्छ। हामी त भेट हुन्छौँ, हामी त त्यो बच्चामा जस्तो व्यवहार अहिले पनि हामी यत्रो बुढो हुँदासम्म नि उस्तै उस्तै छ हाम्रो त व्यवहार पनि त्यस्तै हो। हुनुहुन्छ माइजू, विशेष एकदमै मिल्ने बच्चाको साथी भनेको उहाँ हुनुहुन्छ। त्यस्तै गरेर अरू त अब यहाँ भएका जति सबै बिहे भएर अरू अरू ठाउँमा जानुभयो, त्यस कारणले गर्दा त्यस्तो हुनुहुन्न। अब चाडपर्वमा भेट हुने कुरा हो त्यो। अलि लामो समयसम्म ग्याप रह्यो भने त्यो पुरानो साथीहरू पनि त्यति नजिक नभइँदो रहेछ कि, अलि टाढै टाढै जस्तो हो कि सन्चो बिसन्चो बाहेक अरू नहुँदो रहेछ। यहीँ यहीँ भएकोसँग हुन्छ रमाइलो। हामी त गोटी खेल्थ्यौँ ढुङ्गाको, अनि त्यस पछाडि यस्तो यो झारहरूको त्यो यस्तो बाँधेर चुन्नी खेल्ने भन्थ्यो के अरे, अनि त्यस्तो खेल्थ्यौँ। अनि त्यसपछि दोरीहरू नाग्ने खेल्ने, अनि अर्को पनि खेल्थ्यो त्यहाँ घोल खेल्ने भन्थे, यसो लामो भएर यसरी घुमेर पनि खेल्थ्यौँ। अनि बाख्रा हेर्न जाने, बाख्रा हेर्दा खालि गोटी खेल्ने, त्यस्तो त्यस्तो खेलहरू खेल्थ्यौँ हामी। खेल्ने मेलापाटसँगै गर्ने। म तिनौँ गाउँपालिकामा दुईचोटि कार्यपालिका सदस्य हुँदै गर्दा यो दोस्रो कार्यकालमा आउँदाखेरि त म तिनौँ गाउँपालिकाको महिला समन्वय समितिको संयोजक भएर पनि मैले काम गरेको छु सर। त्यहाँ गर्दै गर्दाखेरि त म छवटै वडाहरूमा पनि घुमेको छु, महिलाहरूको माझमा, महिलाहरूको बिचमा। उहाँहरूसँग तपाईँहरूसँग भएको समस्या अथवा तपाईँहरूले गर्न चाहेका कुनै त्यस्तो योजनाहरू छन् भने तपाईँहरू प्रपोजल पेस गर्नुहोस्। हामीले त्यो कुरा राख्ने ठाउँमा हामी कुरा राखेर तपाईँहरूको जीवनस्तर बढाउनको लागि, आर्थिक अवस्थादेखि माथि उठाउनको लागि हामीले त्यो चाहिँ पहल गर्छौँ। कार्यक्रम चाहिएको हो कि तालिम चाहिएको कस्तो खालको भनेर त्यस्तो खालको खासै महिलाहरूबाट त्यस्तो आउँदैन सर। तर कस्तो आउँछ भने अब त्यो घरयासीमा चाहिँ अब श्रीमान श्रीमती बिचमा भएको कुराहरू चाहिँ अलिक बढी आउँछ समस्याहरू, झगडादेखि लिएर होइन, अनेक कुराहरू, यो भयो ऊ भयो, मलाई यस्तो भयो, म डिभोर्स दिन्छु होइन, म यसलाई छोडेर जान्छु, म योसँग बस्दैन, बस्न सक्दिनँ भन्ने कुराहरू चाहिँ धेरै समस्या आउँछ सर महिलाको। तर विशेष गरेर जुन महिलाले गर्न पर्ने हो, महिलाहरूले गरेर आफ्नो जीवनस्तर अगाडि बढाउन पर्ने हो, त्यो खालको चाहिँ आउन्न सर त्यस्तो धेरै। बढी रक्सी खाने हो नि, अनि त्यस पछाडि गएर झगडा गर्ने, अनि त्यसमा के के मिल्दैन, अनि सबै भन्न पर्ने नि भन्छन्, नभन्न पर्ने नि भन्छन्, यस्तो गरिदियो यस्तो भनिदियो, ल भन तैँले भने हुन्छ भनेर भन्छन् क्या, त्यस्तो खालको समस्या आउँछ। नै भने अरू चाहिँ छैन त्यस्तो। समग्रमा तिनौँभरिकै महिलाहरूलाई मैले जुनसुकै ठाउँमा पुग्दाखेरि त पनि महिलाहरूलाई भन्ने गर्छु, कार्यक्रम तालिम जे चाहिए पनि तपाईँहरूले प्रपोजल पेस गर्नुहोस्, हामीले त्यो खालको कार्यक्रम दिनपर्ने हो कि तालिम दिनपर्ने हो। तपाईँहरू आत्मनिर्भर भएर बाँच्नको लागि, आफू व्यावसायिक बन्नको लागि, आर्थिक अवस्था माथि उठाउनको लागि, जीवनस्तर बढाउनको त्यो खालको आउन्न, तर त्यो व्यक्तिगत आउँछ समस्या धेरै।
अनि यो बाटो बनिसकेपछि यहाँका गाउँका मानिसहरूलाई के सुविधा भयो त?
बाटो बनिसकेपछि धेरै कुराको सुविधा भयो। जस्तै अब बिरामी हुँदा अब त्यो सानो बाटो हुँदाखेरि त त्यो पहिला सुरुमा त अझै कति दुःखको बाटो थियो, त्यो गोरुबेन्दीको पहिरो भन्ने थियो, त्यो पहिरोमा यत्रो सानो मात्रै थियो के, त्यो खुट्टा मात्रै अडिन्थ्यो, माथिबाट पहिरो खस्ने, त्यहाँ बाटो खन्दै गर्दा कतिको ज्यान पनि गयो होइन। बिरामीहरूलाई लैजानको लागि सजिलो भयो। अब अहिले त जतिखेर भन्यो त्यतिखेर गाडीहरू चलिरहन्छ, अनि त्यो कारणले पनि सजिलो भयो। यहाँ उत्पादन भएका कुराहरू बजारसम्म लैजानको लागि सजिलो भयो, धेरै कुराहरू।
धेरै ठाउँमा त बाटो बन्यो, गाउँमा पुग्यो, त्यो सजिलो भयो, तर सहरका सामग्रीहरू सामान मात्रै गाउँ पुग्यो, गाउँको सामान सहरमा फर्केन भन्छन् नि। तपाईँको गाउँमा पनि त्यस्तो छ कि अलि फरक छ?
पुरै त्यस्तो छँदै छैन भन्न त मिल्दैन, केही मात्रामा छ, तर धेरै जसो मानिसले यहाँ आफैले आफ्नो घरको लागि बेच्नको लागि नभए पनि घरको लागि खानको लागि तरकारीहरू यहीँ नै गराउने र अब धान चामलको लागि पनि अब यहाँ अलि पानी पनि भएको कारणले गर्दा खानालाई चाहिँ त्यस्तो बजारबाट आउन आउँछ, तर त्यस्तो धेरै होइन, केही मात्रामा आउँछ।
ए, अनि भनेपछि सहरका सामग्री त आउने भइहाल्यो होइन? अब गाउँबाट के के लगेर मान्छेले सहरतिर पठाउँछन् त यहाँका मान्छेले?
यहाँबाट लैजाने भनेको विशेष गरेर तरकारीहरू नै हो, सिमीहरू अनि काँक्रो अनि फर्सीका मुन्टाहरू। अनि यो सिजनमा भनेको अब यो के अरे जङ्गलमा निस्किने निउरोहरू, काली निउरोहरू यस्तो नि एकदम उस गरेर अनि त्यस पछाडि सिजनल त्यो भयो।
यो त सिजनल खेती होला।
अर्को यहाँको मुख्य आय स्रोत भनेको त दालचिनी।
कस्तो छ त दालचिनीको बजार? यहाँको उत्पादन कस्तो छ? मान्छेले आफ्नै पाखोबारीमा लगाएका हुन् कि सामुदायिक वनमा हो कि निजी जग्गामा हो कि कसो हो?
दालचिनीको बजार निजी जग्गामा पनि छ सर, अनि त्यस्तै गरेर फेरि पाखो बारीहरूमा पनि छ, सामुदायिक वनमा पनि छ। विशेष गरेर यहाँकाले त अब यो उसको मात्रै के अरे आफ्नै जग्गाको वरिपरि भएको, निजीमा भएको दालचिनीबाटै अब यो वार्षिक आम्दानीहरू खैको खर्चहरू गर्ने गर्छन्, बच्चा पढाउनेदेखि लिएर हरेक कुराहरू हुन्छ सर।
सबै भरिपूर्ण भयो, भ्याइयो, अब विकास गर्न बाँकी छैन भने जस्तो हुन्छ कि केही बाँकी छ, अब मैले अझै पनि गर्न पर्छ भन्ने छ?
बाँकी त धेरै छ सर।
जस्तै के के छ त तपाईँको गाउँमा? तपाईँ जनप्रतिनिधि भएपछि के के विकास भए?
म भएपछि भएका विकासहरू जस्तै यो बाटाहरू भए होइन, यो बाटो पहिलो प्राथमिकता यो बाटो नै आयो, त्यस पछाडि गएर सिँचाइहरू भयो होइन, अनि त्यसपछि यो पशुहरूमा, अनि त्यस पछाडि गएर तालिमहरूदेखि लिएर हरेक कुराहरू भए, नभएको होइन। जनप्रतिनिधि भइसकेपछि भएका थुप्रै कुराहरू पनि छन् र सँगसँगै हामीले गरेको कामसँगै, हामीले ल्याएको बाटोसँगै यो बाटोमा हिँड्दै गर्दा अनि हामीले गरेका सिँचाइका कुलाहरू, ती कुलाबाट आएका पानीबाट जति हुन पर्थ्यो आम्दानी होइन, त्यो चाहिँ भएको छैन। त्यो गर्न अझै बाँकी छ। यहाँका महिला युवाहरूलाई उद्यमी बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ भन्ने लाग्छ। थुप्रै कुराहरू छ सर बाँकी गर्नलाई।
अनि यो तपाईँको अहिलेको बसाइरहेको जुन गाउँ छ, कुन कुन गाउँ छ यहाँ अहिले नाम लिन पर्दाखेरि?
हजुर, जोडिएको गाउँहरू यो मेरो यो म बसिरहेको यो बेरुवा भयो, त्यस पछाडि गएर यता माथि माथि डाँडातिर गइयो भने हात्तीकोट, त्यस पछाडि यसको सिधा उतापट्टि गइयो भने फुलबारी, अनि यता तल गयो त झुम्चा भइहाल्यो, यो डाँडोपट्टि उतापट्टि गइयो भने फेरि सरङखोला।
अब तपाईँ जनप्रतिनिधिको हैसियतले हेर्दाखेरि उनको आर्थिक अवस्था तल रहेका भुइँ मान्छेहरूलाई माथिल्लो मेन स्ट्रिममा ल्याउनलाई के गर्न सकियो भने होला जस्तो लाग्छ नि?
हजुर, उनीहरूको माझमै बसेर उनीहरूसँगै कुरा गरेर उहाँहरूको इच्छा के हो, उहाँहरूलाई के गरिदियो भने सहज हुन्छ, उहाँहरूसँगै बसेर छलफल गरेर उहाँहरूले जे भन्नुहुन्छ, जे चाहनुहुन्छ त्यस्तो खालको कार्यक्रम ल्याइयो भने सकिन्छ कि भन्ने लाग्छ।
अहिले अब तपाईँको खास गाउँ नै यता हो या तपाईँ बिहा भएर यता आउनुभएको हो अथवा तपाईँको माइती गाउँ यता हो, के हो यो गाउँ? यो
यो मेरो माइती, मेरो घर चाहिँ देवदह 10 रूपन्देही। म चाहिँ यहीँ नै बसेँ।
यहीँ बसिरहनु भएको छ।
हजुर,
को को हुनुहुन्छ घर परिवारमा तपाईँहरू?
मेरो उता घरमा, यता त म बस्ने त म बा आमा दाइ भाउजू दुईवटा नानी बाबु छन् दाइको, अनि मेरो एउटा बाबु, हामी त्यतिजना बस्छौँ।
यतापट्टि यता अहिले माइती घरतिर? उतापट्टि को को हुनुहुन्छ त?
उता पनि हुनुहुन्छ सासु ससुराहरू हुनुहुन्छ, सबै मभन्दा तलका साना हुन्, देवरहरू देउरानीहरू हुनुहुन्छ।
अनि यहाँ बस्न थालेको कति भयो त तपाईँ माइती गाउँ बस्न थालेको?
21-22 वर्ष भयो सर,
21 वर्ष, 21-22 वर्षै भयो यहाँ बसेको।
21-22 त्यस्तै भयो।
ए, अनि बाबु कति उमेरको भयो त?
बाबु नि त्यही भयो।
ए, भनेपछि तपाईँ माइती गाउँ बसिरहनु भएको छ, किन त आफ्नो घर बस्नु भएन, यता माइती गाउँ बस्ने त्यस्तो बाध्यता के आइलाग्यो तपाईँलाई?
त्यो सर मेरो बिहे कहिले भयो, 58 सालतिर यस्तै त्यतिखेर बिहे भयो। हामी चाहिँ अब भागेर बिहे गरेको। अनि त्यस पछाडि घरमा चाहिँ त्यो बिहे भएको 7 महिना जतिमा अब आर्थिक अवस्था कमजोर भइसकेपछि कि त इन्डिया कि त विदेश होइन कि त खाडी काहीँ न काहीँ जानुपर्ने त्यो अवस्थाले गर्दा इन्डियातिर गएको। जाँदा उतैतिर एक्सिडेन्ट भयो भन्ने मात्रै खबर आयो, तर के भयो र भयो कस्तो भयो भन्ने कुराको प्रमाण चाहिँ भएन।
अनि बिहे भएको कति समयपछि जानुभएको थियो त तपाईँको श्रीमान?
7 महिना भएको थियो सर।
ए, बिहे भएको 7 महिनापछि तपाईँलाई छोडेर उहाँ भारत जानुभयो। भनेपछि भारतबाट के सूचना आयो त? कसरी के दुर्घटना भयो, कसरी भयो?
त्यो कसरी सूचना आयो केबाट आयो भन्ने पनि मलाई त्यस्तो थाहा छैन सर त्यति बेलाको कुरा होइन। तर उहाँ हुनुहुन्न, एक्सिडेन्टमा परेर उहाँको मृत्यु भयो भन्ने मात्रै खबर आयो। अनि त्यस पछाडि फेरि सूचना पनि एउटै खालको भएन। एकजनाले भन्छ ड्युटीमा लागिसकेको थियो, ड्युटीबाट सब्जी लिन जाँदै गर्दा भन्छ, एकजनाले भन्छ होइन साथी भेट्न जाँदै गर्दा भन्छ, अनि कसैले फर्किँदै गर्दा भन्छ। अनि त्यो चाहिँ सूचना पनि त्यो सबै त्यो जतिजना नेपालीहरू थिए आफन्तहरू तिनीहरूले यो मन्द्रास हो क्या सर।
कुन ठाउँ हो इन्डियाको? मद्रास। ए, त्यहाँ मद्रासमा काम गर्न जाँदाखेरि गएको 7 महिनापछि तपाईँलाई त्यस्तो दुःखद खबर गरे, तपाईँले न लास पाउनुभयो न सास पाउनुभयो।
केही पनि उसँग सँगै लिएर गएको नागरिकतासम्म पाएन के। अब ल ठिक छ, हामीले लास पनि देखिएन, केही पनि देखिएन होइन। अब सूचना पनि 2-3 थरीको आयो, आइसकेपछि पनि अब के गर्न सक्थे र, ल ठिकै छ हो त नि भनेर पत्याइयो, विश्वास गरेँ होइन। त्यति अहिलेको जस्तो भए त त्यो खोजिन्थ्यो होला त्यति बेला। अब न बुद्धि न दिमाग न कसैले भनिदियोस् त्यो पनि केही पनि थिएन। यति धेरै यो सञ्चारहरू पनि यति धेरै चलेको थिएन नि त त्यति बेला त, अझै आएको थिएन। अनि त्यस पछाडि गएर त्यस्तो भइसकेपछि अनि ल ठिकै छ, त्यो उस घटनै भएको होला, उसको डेटै भएको भयो भने उसँग लगेको त्यो नागरिकता त ल्याऊ भन्दा त्यो पनि हामीलाई थाहा छैन, हामी त लासै देखेको छैन भन्छ, कसैले कसैले के भन्छ। त्यतिकै त्यस्तै
तपाईँलाई कस्तो लाग्छ त, यो कुरा सत्य हो त? उहाँको प्राण गएकै हो त?
नगएको भए पनि त फेरि अहिले 22 वर्ष भयो,
अब त्यसको खोज्नको लागि अब जसले लगेर गए, जसले त्यहाँ पुऱ्याए, तिनीहरूको भरपर्दो केही सूचना, केही जानकारी?
तिनीहरू पनि मरेर भ्याइयो अहिलेसम्म।
उनीहरू पनि बिते। भनेपछि उहाँ जाँदाखेरि तपाईँको गर्भमा बच्चा बसिसकेको थियो।
बच्चा थियो,
कति महिना भएको थियो?
त्यो 2-3 महिनाको थियो होला सर।
केही भयो भन्ने त्यस्तो शङ्का उपशङ्का तपाईँको मनमा छ कि?
त्यो चाहिँ लाग्थ्यो सर, दुर्घटना भन्दा पनि कहीँ कतै त्यस्तै उसमा पऱ्यो कि होइन, कसैले त्यस्तो गरेको हो कि भन्ने चाहिँ लाग्थ्यो।
त्यसको लागि हाम्रो कानुनी उपचार केही खोजबिनको लागि केही भएन है?
गरिएन, ठ्याक्कै त्यस्तो उस घटना भइसकेको ठ्याक्क कति बाबु जन्मेको 2 वर्षपछि हो या कतिखेर बोलाएको थियो इन्डियामा, गएको हामी।
जानुभएको थियो?
गएको, त्यहाँ गएर पनि त्यहाँ पनि प्रमाण चाहिँ केही देखेको होइन, त्यहाँ त तामिल भाषा बोल्दो रहेछ के अरे।
ए
अनि त्यहाँ केस पनि लडे नेपाली एकता समाज भनेर भन्थ्यो। अनि हामी त्यहाँ गइयो, अदालतमा पनि लगे, अलिअलि क्षतिपूर्ति पनि नदिएको होइन, दिएको हो। तर त्यो घटना चाहिँ त्यस्तो सार्वजनिक ठाउँमै घट्यो होला भन्दा पनि व्यक्तिगत कतै केही भएर घट्यो कि भन्ने चाहिँ लाग्छ।
तपाईँको त्यो एक किसिमको माया प्रेम भएर बिहा भएको हो। अनि तपाईँले नजिकबाट उहाँलाई कतिको चिन्नुहुन्थ्यो त? उहाँको स्वभाव कस्तो थियो, बानी व्यवहार कस्तो थियो? त्यस्तो तपाईँले शङ्काको घेरामा राख्न पर्ने जस्तो थियो होला र?
त्यस्तो थिएन,
झैँ झगडा गर्ने बानी त्यस्तो त थिएन होला।
त्यस्तो थिएन सर, त्यस्तो पनि थिएन। फेरि हाम्रो नै सोच्ने क्षमता नै त्यति धेरै थिएन। अब 17-18 वर्षमै बिहे भएको थियो के अरे त्यतिखेर, अनि त्यति धेरै त्यो सोच्ने उस पनि थिएन। तर त्यस्तो खालको स्वभावको चाहिँ थिएन मान्छे।
तपाईँ त्यसपछि त्यो घटना घटेपछि घर छोडेर तपाईँ यता आउनुभयो।
घटना घटेपछि अब त्यहाँ काजक्रिया गर्ने भन्ने कुरो आयो। अनि त्यो सबै गरिसकेपछि अनि त्यो क्रियामा बस्ने बेलामासम्म अब त्यो कति दिनसम्म राखेँ त्यो केही थाहा भएन क्या। अनि पछि के अरे मलाई त यहाँ ल्याउने बेलामा त बोकेरै ल्याएको, त्यस पछाडि यदि बसेको म गएको छैन।
घरतिरकाले अब त्यता आउनुपर्छ, सन्तान पनि छ, नाति छ भनेर बोलाउने, भोलि अंशको दाबी गर्ने ठाउँ पनि त रहन्छ, जान पनि गइरहनुहुन्छ होला, के छ?
कहिलेकाहीँ यस्तो को घरमा कोही बिरामी छ यस्तो भयो भन्यो भने चाहिँ जान्छु, नभए त्यसरी गएको छैन।
अनि यो अहिले पछि यो घटनाले छोराले कहिले कहिले अब गर्भमा रहेको छोराले बाउको अनुहार त देख्न पाएन, तर कहिले कहिले त प्रश्न गर्दो होला नि त, तपाईँलाई सोध्दो होला नि मेरो बा कहाँ छन् अथवा मेरो बा कसरी यस्तो भयो भन्ने कुरा पनि त मनमा लाग्दो होला नि।
तर त्यो अचम्म छ, त्यो सानोमा पनि त्यसले कहिले सोधेन। अनि त्यस पछाडि अब त ठुलो भयो, अब त बुझिसक्यो होला।
छोरोको लागि तपाईँ त बाउ जस्तो पनि त हुनुभयो नि।
राम्रोसँग हेरिदेऊ ज्योतिष अभागीको मनमा पिर कति छ लौरी तितेको, चाल पाइन हो दाइ मैले जोबान बितेको, चाल पाइन हो दाइ मैले जोबान बितेको।
यस्तो भयो यो उमेरमा भन्दाखेरि कस्तो लाग्थ्यो तपाईँलाई? तपाईँ त्यही बेलै थाहा पाउनु कि अलिक पछि थाहा पाउनुभयो? थाहा पाउनु भएको थियो? तपाईँ सान्त्वना दिनुभयो होला नि त,
म त बोल्नै सकेन, कति दिनसम्म त म भेट हुनै गएन मान्छे।
जानु भएन?
अरू अरूलाई सोध्थेँ, म कहिले पनि गएन, पछि गएको। म जाँदाखेरि त्यस्तै बिस्तारामा सुतिरहेको थिएँ।
अब उठ्नुपर्छ, हिँड्नुपर्छ भनेर साहस थप्नुभयो होला नि त तपाईँहरूले।
त्यो बेलामा त्यस्तो भन्ने केही आँटै आएन,
ए त्यस्तो लागेन।
आँटै आएन कि मनमा भयो नि भन्न सक्ने आँटै आएन। मनमा त लाग्थ्यो भेट्न जाने हो भन्ने पनि हुन्थ्यो, तर म धेरै पछि गएको, सुरु सुरुमा गएन कि। अरूलाई सोध्थेँ कस्तो छ नि भनेर, सुतिरहन्।
कति समयसम्म सुतिरहे?
लगभग बाबु पेटमा थियो के अरे, बाबु
नजन्मिन्जेल।
नजन्मनेसम्म त बाहिर कतै पनि हिँड्न नलागे। पछि पछि माथि गोठ थियो, माथि जान्थेँ घाँस काट्न, त्यति बेला चाहिँ भेट हुन्थ्यौँ, बोल्थ्यौँ।
अहिले अब जनप्रतिनिधि भएर जनताको सेवा गरिरहनु भएको छ, अब त्यो कुरा त बिर्सिने समय पनि भयो नि होइन?
पछि पछि त बिर्सिनै गयो, बिर्सिँदै जानु।
चकचके थिए कि गुमुक्क परेर बस्ने थिए कि चमक चुमुक गर्थे कि?
को नि त्यस्तो म त चमक्क चम्केको पनि थाहा पाइनँ कहिल्यै जीवनमा, अनि गमक्क परेको पनि थाहा पाएन। यस्तै सानैदेखि यस्तै थिएँ नि, सबैसँग के बुढाबुढी केटाकेटी बच्चा बच्ची अलि दुःख परेका सुख परेका जोसँग पनि मिल्न सक्ने, जस्तोमा पनि मिल्न सक्ने यस्तै थियो कि बच्चैदेखि। मैले जान्दा त्यस्तै लाग्छ के अरे, आफूलाई जति दुःख परे नि अरूलाई चाहिँ दुःखमा भएकोलाई चाहिँ सम्झाउन सक्ने कि, त्यस्तो खालको सानैदेखि त्यस्तै थियो।
नातापाता नि हो तपाईँ दुइटा?
नातापाता माइजू भान्जी, म माइजू उनी भान्जी।
त्यति बेला म त्यो रात दिन नरोको भएँ होइन, त्यो बिस्तारा के अरे उठेर पानी खान नसक्नेसम्म अवस्थामा रहेँ कि म त्यति बेला, त्यो याद छ मलाई। अनि त्यो मलाई सम्झाउने मान्छे भए या भएनन् त्यो मलाई थाहा छैन, भए होलान् थिए होलान् सम्झाए होलान्, तर पछि गएर म आफैले आफैलाई सम्झेको हो, म आफैले आफैलाई सम्झेको हो। मेरो गर्भमा बच्चा छ, उसको लागि भए पनि म बाँच्नुपर्छ र उसलाई यो धरतीमा पाइला टेकाउनु, उसलाई राम्रो शिक्षा दिनु र सही बाटोमा हिँडाउनु मेरो पनि दायित्व र जिम्मेवारी हो। बाआमाको दुवैको कर्तव्य मैले पुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि त्यस पछाडि गएर पछि पछिबाट ए यो चाहिँ गर्न हुन्न भन्ने भयो। पछि पछि अन्यको घटनाहरू घट्दै गर्दाखेरि पनि म गएर म रुन्न के सर, म रुन पऱ्यो भने पनि उनीहरूको अगाडि रुन्न। अनि त्यस पछाडि गएर उनीहरूलाई पनि झगडा गर्ने, गाली गर्ने होइन, त्यस्तो गर्न हुन्न, यो भनेको त भइरहन्छ, यो अगाडि पछाडि हो, यो हुन्छ, यस्तो गरेर आफू नै यस्तो भइयो भने, कमजोर भइयो भने भोलि बिहान हाम्रा बालबच्चालाई कसले हेर्छ भनेर सम्झाउने चाहिँ मैले गर्छु। र अब त्यस्तो घटना घट्ने त्यस्तो अरू छन्, मेरो यो भिडियो हेर्ने सुन्नेहरूलाई पनि म के भन्न चाहन्छु भने त्यस्तो यदि त्यस्तो घटना घटिहाल्यो, सकेसम्म कसैलाई पनि केही पनि नहोस् नघटोस्, यदि घटिहाल्यो भने पनि आफूले आफूलाई कमजोर चाहिँ कहिल्यै पनि नगराउनुहोस् भनेर भन्छु। आफू कमजोर भइयो भने कहिल्यै पनि अगाडि बढ्न पनि सकिन्न। अब त्यही एउटै अवस्थामा रह्यो भने तपाईँले भने जस्तै डिप्रेसनदेखि लिएर हरेक कुराहरू अब रोगले घेर्दै जाने, त्यस पछाडि गएर आफै डिप्रेसन भएर आफूभन्दा आफूले जन्म दिएका बच्चाहरूलाई कसरी पढाउने, उनीहरूलाई राम्रो बाटो कसरी देखाउने, उनीहरूलाई के अरे संस्कार कसरी सिकाउने, हरेक कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि जानी गइहाले पनि मैले चाहिँ के गर्नुपर्छ, म चाहिँ त्यस्तो गर्नुहुन्न भन्ने चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
अहिले स्वास्थ्य कस्तो छ त तपाईँको?
अब स्वास्थ्य त अब त्यही हो, मेरो त्यो बिपी लो हो विशेष गरेर हुने भनेको यो सुरुबाटै बिग्रियो मेरो, खानपानदेखि लिएर हरेक कुरामा। अब सुरुमै त्यो जुन घटना घट्यो त्यही घटनादेखि नै मेरो हरेक कुरामा बिग्रेको भएर अहिले पनि त्यो ठ्याक्कै यसै ठ्याक्कै अहिले अब दुई एक हप्ता जति ठिक भयो भने एक हप्ता त्यस्तो पनि हुन्छ। अलि अनि फेरि अर्को कुरा फेरि डर धुप पनि अलि बढी नै हुन्छ। घरमा पनि अब बिहानमा उठ्ने, घाँससास काटेर अनि त्यसपछि हिँड्नुपर्छ। बा आमा दाइ भाउजूसँग छु नि त, म एक्लै छैन। त्यस कारणले गर्दाखेरि त अब केही कामै नगरेर हिँड्दा पनि के भन्लान् भन्ने, अब उनीहरूले भनुन् नभनुन् आफ्नो मनमा चाहिँ त्यो लाग्छ। त्यही भएर अब त्यो कहिले ठिकै हुन्छ सर, कहिले एकदम घट्छ अनि कमजोर महसुस हुन्छ।
कहिले आफू जस्तै महिलाहरू देख्दाखेरि तपाईँलाई के अनुभूति हुन्छ?
त म जस्तै अब महिलाहरू थुप्रै छन्, थुप्रैलाई देख्दाखेरि कोही एकदमै जाँगर गर्ने, बच्चाहरूको त्यस्तै स्याहार गर्ने, घरलाई त्यस्तै राम्रोसँग के भन्छ सर त्यो घर सम्हाल्ने, घर सम्हाल्ने त्यस्तो महिलाहरूलाई एकदम खुसी लाग्छ म जस्तैमा।
स्याहार सुसार गर्ने, सम्हाल्ने,
कति महिलाहरू यस्ता पनि छन्, उनीहरूलाई बच्चाहरूको मतलबै छैन, घर सम्हाल्ने कसरी त्यसको मतलबै छैन, बच्चा स्कुल पठाउने कहिले, उनीहरूको कपडा धुनुपर्छ कि पर्दैन, उनीहरूलाई सरसफाइ राख्नुपर्छ कि पर्दैन। आफू चाहिँ आफ्नै संसारमा के जाँड रक्सीदेखि लिएर हरेक कुरा त्यस्ता महिलाहरूलाई देख्दा दुःख पनि लाग्छ।
अब घर व्यवहार अब समाउँछु, छोराले पनि उमेर पुगेपछि अब बिहा गर्ला, बुहारी ल्याउला, अलिक घरजम छिटो गरेर सन्तान खेलाउने रहर पनि त होला नि त।
त्यस्तो त छैन सर, सन्तान हेला त अब घर त अब गर्नुपर्छ, नगर्ने होइन, छोरा ठुलो भइसक्यो। तर अब उसले चाहिँ आफू आफ्नो खुट्टामा नउभिँदासम्म, उसको कमाइ नहुँदासम्म बिहे चाहिँ मैले सोचेको छैन, सायद उसले पनि सोचेको छैन छ।
अब यो गाउँलाई कस्तो भए हुन्थ्यो भन्ने तपाईँको सपना छ के?
मलाई त यो गाउँमा त यो गाउँका मान्छेहरू सर, सबै मान्छेहरू आत्मनिर्भर भएको हेर्न मन छ। कसैलाई पनि पैसाको कारणले गर्दाखेरि त दुःख नपरोस् होइन, सबैजना खुसी भएको त्यस्तो लाग्छ।
बाबा आमाको उमेर कति पुग्यो?
बाआमाको उमेर त।
78 पुग्यो होइन र? आमा फेरि कति वर्ष पुग्नु भयो त? हजुर कति वर्ष पुग्नु भयो त?
त्यति हो बाजे, त्यो
बराबरै हो। कहाँ हो त हजुरको माइती? कहाँ?
भएको
हार्से। कति छन् त सन्तान छोराछोरी?
दुईटा छोरी, तिनटा छोरा।
5 जना। नाति नतिना कति भयो त अहिलेसम्म?
नाति नातिना भए जेठाको चारवटा, तिनटा छोरी एउटा छोरा, चारवटा छ। कान्छाको दुईटा छोरी एउटा छोरा, तिनटा छ। माइलाको छोरा र छोरी दुईटा छ।
भनेपछि त भसेकै भयो। छोरीतिर
छोरीतिर पम्फाको एउटै छोरा छ कि, कान्छीको दुईटा।
कसरी बिहा भयो त तपाईँको? माग्न आयो कि
आएनन्,
कसरी भागेर आएको कि देखेर कि नदेखेकन?
भागेर आएको देखेर यहीँ वतिर पतिर माइत घर भए त आउनु पऱ्यो नि भाग घर कहिले कहिले।
ए 18 सालतिर हजुरहरू आएको भन्ने कुरो पनि थाहा पाइयो। चामलको भाउ 3 रुपियाँ 5 रुपियाँ पनि रहेछ भन्ने थाहा पाइयो।
हजुर पाइयो,
तपाईँ दुइटाको बिहा भएको साँच्चै रहेछ भन्ने थाहा पाइयो। 52 रुपियाँले गर्दाखेरि पैसा कम भयो भनेर जागिर छोडिएछ।
छोडियो छोडियो।
नै अहिले पिन्सिङ खाइन्थ्यो,
उहाँ थियो
उहिले खाइन्थ्यो नि त्यतिखेर।
25 सालमा हो,
पिन्सिङ पनि खान पाइएन।
25 सालको कुरो हो। 25 सालमा चाहिँ 52 रुपियाँ
धेरै त्यति बेला त नम्बरी जग्गा आउँथ्यो होला।
आउँट आउँट।
बुवा आमाले सक्नुहुन्न। अब बुवा आमाले नसकिसकेपछि अब उहाँहरूले घाँस काट्दै गर्दा आफूले हेरेर बस्न सकिन्न, त्यस कारणले गर्दा पनि गर्नुपर्छ। अर्को कुरा अब यहीँ बसिसकेपछि खान त पर्यो, खानको लागि त खेतबारीमा काम गर्नै पर्छ जसरी नै।
हजुर।
अब बर्खा लाग्यो, बर्खाभरि रोपाइँमा हिँड्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि पनि म जहाँ छु त्यहाँ बसेर मैले आफूले सकेको काम गर्नुपर्छ भन्ने लाग्छ। म बसेर काम नगरेर बसेँ भने मेरो कारणले मुख फेस टु फेस भन्न नसके पनि केही नगरिकन बस्यो, यसो गरिदिएको भए हुन्थ्यो भन्ने उनीहरूको मनमा नपरोस्, बाआमाको पनि दाइ भाउजूको कसैको पनि मनमा अब घरमा बस्दा हिँड्दा त हिँडिहाल्यो, घरमा बस्दा पनि काम गरेन भन्ने चाहिँ उनीहरूलाई पार्न हुन्न भन्ने लाग्छ कि सर मनदेखि।
अनि चिठी पठाएर माया प्रेम भयो कि चिठी पठाएर भयो होला होइन?
होइन चिठी पठाएर भयो,
चिठी ल्याउने मान्छे थियो होला, लैजाने मान्छे थियो,
कसले ल्याइदियो होला त्यति बेला कुन्नी, त्यो पनि थाहा छैन। चिठी
र जे होस् चिठी आइरहन्थ्यो।
कसले ल्याइदियो कसले ल्याइदियो
भने एक दुईचोटि पहिला देखाभेटी भयो,
धेरै सर।
त्यसपछि अलिकति केही समय माया प्रेम पनि भयो।
हो
माया प्रेम बसेको 1-1.5 वर्षपछि बिहा भयो।
बिर्स्यो कि सर त्यतिखेर गर्दा, एक वर्ष हो कि महिना हो कि वर्षै होला सायद।
तपाईँले पनि पठाउनुहुन्थ्यो चिठी?
पठायो होला नि, मैले नपठायो उसले मात्र ए
उसले के उत्तर दियो होला र होइन?
त्यही हो कि। अनि त्यही अनि त्यस पछाडि भागेको,
घागेर कहाँ पुग्नु भयो त?
कहीँ पनि गएन, घरै गएको।
घरै सिधै? ए भने अन्त पोखरा सोखरा त तानसेन पाल्पातिर घुम्नु जानु भएन?
होइन त्यस्तो होइन, नै गएको होइन।
ए
अनि त्यस पछाडि 7 महिनामा त्यस्तो भइहाल्यो। अनि त्यस पछाडि म बसेन, यस्तो भयो। अब त्यो घर कस्तो अनि सासू ससुरालाई गर्नुपर्ने मान सम्मान होइन, मर्यादा उनीहरूको, अब देवरहरू, अब सानसानालाई गर्नुपर्ने माया मामा केही थाहा भएन क्या। त्यो घर कसरी गर्ने भन्ने चाहिँ थाहा भएन कि मलाई त। त्यो भएर बस्न परेन नि त।
धेरै बस्नु पनि परेन होइन?
बस्न नपरिसकेपछि सासू ससुरालाई गर्ने व्यवहार कस्तो हो, देवरहरूसँग गर्ने कस्तो हो भन्ने कुरा अहिले त थाहा, अहिले त बुझ्यो नि त, सासू ससुरा यसो गर्नुपर्ने उसो गर्ने। त्यति बेला केही थाहै छैन। त्यति केही थाहै नपाएर बिहा भयो, थाहै नपाएर के भन्छ त्यो माया प्रेम बस्यो, थाहै नपाइकन बिहे भयो, थाहै त्यो घरलाई भोग्नै नपाइकन सासू ससुराप्रति गर्ने व्यवहारहरू जान्दै नजानिकन फेरि छुट्नु पऱ्यो, त्यस्तो भयो।
ए ल, उहाँहरूको सासु ससुराले आइदियोस् यहीँ घर बसिदियोस् भन्ने त होला नि त।
त्यस्तो चाहिँ खै अहिले भन्नु सुरु सुरुमा अब अहिले त ससुराहरू सासू ससुरा पनि कमजोर हुनुभयो, बुढाबुढी हुनुभयो के अरे, औषधिहरू खाइरहनु पर्छ अरे भनेको सुनेको छु। म चाहिँ गएन एकचोटि, अहिले 1-2 वर्ष अगाडि गएको थिएँ क्या, ससुरा बिरामी हुनुहुन्छ अरे भनेर जाँदा त्यतिखेर औषधि खाएर पनि ठिक भइसक्नु भएको थियो। अनि सुरु सुरुमा त उहाँहरूले त्यस्तो यहीँ आएर बस्नुपर्छ भन्नुहुन्थेन, अब जहाँ बसे पनि तेरो खुसी भन्नुहुन्थ्यो, बिहे गरे पनि तेरो खुसी, हामीले तँलाई केही भन्दैनौँ भन्नुहुन्थ्यो।
ए बिहा गरे पनि गर भनेर भन्नुहुन्थ्यो।
त्यस्तो त्यो भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो।
ए तपाईँको मनमा के नढाँटी भन्दाखेरि त्यस्तो भएपछि कहिले कहिले है नयाँ जीवनको सुरुवात गरौँ भन्ने मनमा लाग्थ्यो?
त्यो ठ्याक्कै आएन सर। तर बिहे के अरे बिहे गर भनेर मान्छे नलिएको होइन, धेरै मान्छेहरू आए, लाउरे पनि आए, ड्राइभर पनि आए, मास्टर पनि आए, युके पनि आए, कहाँ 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 आए आए, नआएको होइन सर, आएको हो बिहे गर्ने भनेर। मलाई के लाग्थ्यो भन्दाखेरि बाबु सानो थियो नि त, अनि उसलाई लिएर जाँदा उहाँ हेला गरिदिन्छ होला होइन, माया त गर्दैन होला भन्ने लाग्थ्यो। अनि छोडेर जाउँ फेरि यताकोले हेला गरिदिने त्यस्तो के। त्यही भएर पनि अनि बाबु ठुलो नहुँदासम्म उसले आफै पकाएर खान सक्ने अनि आफै कपडा धुने खाने बस्ने त्यो सबै आफू नजान्दासम्म उसलाई छोड्न हुन्न भन्ने लाग्थ्यो कि मलाई। त्यही भएर पनि अब यस्तै भयो।
जनप्रतिनिधि भएपछि तपाईँले मन भुलाउने बाटो मात्रै होइन, विकास निर्माणमा पनि तपाईँ लागिरहनु भएको छ। सबैले वाह पम्फा भनिरहेका छन्, त्यसले पनि तपाईँको जीवनमा केही प्रेरणा थप्यो होला नि त।
हजुर खुसी लाग्छ सर। अब हिजो मलाई जति पनि समाजले यो यस्तो ऊ यस्तो, योसँग बोल्न हुन्न अथवा योसँग हिँड्न हुन्न जतिले भने नि उनीहरूले अहिले मैसँग ल यसो गर्दा के हुन्छ, उसो गर्दा के हुन्छ भनेर भन्नुहुन्छ क्या। उहाँहरूले त्यो कुराहरू बिर्सिनु भयो होला, तर मलाई चाहिँ लाग्छ कि तर म यो सह्यो भने राम्रो पनि त हुँदो रहेछ, त्यो चाहिँ लाग्छ।
तपाईँले प्रश्नको उत्तर दिँदाखेरि म पनि रोएँ नि, मलाई पनि आँखाभरि आँसु आयो। अब म सोध्ने मान्छे नसोधौँ के उत्तर आउँछ, सोधौँमा आफूलाई पनि कति त्यो भावनात्मक रूपमा एकदम मनै होइन गाँठो पऱ्यो। अनि तपाईँले कहिले कहिले त्यस्तो पिर बिसाउनलाई गीत गाउने, कविता लेख्ने त्यस्तो पनि त गर्नुभयो होला नि त कहिले कहिले।
त्यस्तो गरेन सर, मैले त लेख्ने चाहिँ गरेन।
गीत त राम्रो गाउनुहुन्छ नि त तपाईँले,
गाउँमा पनि यो
होइन? जे भए पनि तपाईँको कला त हामीले देखेछौँ नि त राम्रो।
अलिअलि अलिअलि
अब कहिले कहिले दोहोरी गाएको देख्छौँ हामीले, लाइभ दोहोरी पनि मैले देखिरहेको छु। कहिले कहिले अब हाम्रो कार्यक्रमहरूमा जाँदाखेरि स्वागत गीत गाएको पनि देखिरहेको छु, नाचगानमा पनि मैले हेरिरहेको छु।
छोडेर
त्यो मन बिसाउने एउटा चौपारी हो कि सधैँभरि पिर बोकेर हामी कहाँ पुग्न सक्छौँ र? मनको भारी बिसाउने चौपारी त कहीँ चाहियो नि त।
रामदी पुल तरने बित्तिकै बाँचे